हाम्रा पूर्वज योगीजनहरूले षट्कर्मको पनि विधान गर्नुभएको छ। षट्कर्म भन्नाले धौती, बस्ती, नेति, त्राटक, नौली, कपालभाती गर्दछ। आज म यहाँ हजुरहरूलाई बस्ती क्रिया कसरी गर्ने यो विधि राख्दैछु। बस्ती क्रिया गर्नका लागि यस्तो बस्तीको पट विशेष गरेर औषधि पसलहरूमा पाइन्छ अथवा यौगिक पसलहरूमा पाइन्छ, त्यहाँ गएर यो एउटा ल्याउनु पर्दछ। जसमा यहाँनिर यस्तो पाइप राखिएको छ। यो पाइप केही 6-7 फिट लामो हुन्छ र यहाँ तल एउटा अफ अन स्विच पनि राखिएको छ धारोको जस्तै, र यहाँ यस्तो एउटा पाइप रहेको छ, यो प्लास्टिकको रहेको छ। यो क्रिया बिहानको समयमा गर्नु पर्दछ। यो क्रिया हप्ता, 15 दिन, महिना दिनमा नियमितै रूपमा गर्नु राम्रो हुन्छ। यो क्रिया गर्नका लागि विचार गर्नुपर्ने कुरा, यदि मलद्वारमा कुनै घाउ खटिरा आएको छ भने यो क्रिया गर्नु हुँदैन। अब यो क्रिया कसरी गर्ने यो विधि म राख्दछु। पानीलाई उमाल्ने, उम्लिएको पानीलाई मनतातो बनाउने, मनतातो पानीलाई यसरी भाँडामा राख्ने। यो क्रिया गर्नुभन्दा अगाडि प्राप्त भएमा गाईको घिउ, यहाँ गाईको घिउ छ, यो गाईको घिउ हो। यदि यो सम्भव भएन भने तोरीको तेल त यत्र तत्र पाइन्छ, तोरीको तेल यसरी अलिकति लिएर आउने। अब यो उम्लिएको पानीलाई यो पटमा यसरी राखिदिने। यो विशेष हामीले आफ्नै शौचालयमा गर्नुपर्दछ। हाम्रो भान्साघर र शौचालय अति नै शुद्ध राख्नुपर्छ योगीहरूको अथवा सबैको। यति क्रिया गरिसकेपछि यसको यो जुन टुटी छ, यो टुटीमा अलिकति यो घिउलाई लेपन गर्ने, यसलाई स्निग्ध चिल्लो बनाउने। त्यस्तै यो अलिकति जुन छ यसलाई मलद्वारमा पनि लेपन गर्ने आरामले। यति गरिसकेपछि चट्ट हामी जसरी मल विसर्जन गर्दा जसरी बस्दछौँ त्यसै गरी टुक्रुक्क बस्ने, प्रसन्न मुद्रामा खुसी भएर। यसले कुनै दुःख दिने पीडा दिने हुँदैन। यो क्रिया गर्दाखेरि एकदम आनन्द आउँछ, सुरुमै सबैलाई गरिरहँ जस्तो हुन्छ। अब यसलाई बिस्तार दायाँ हातले एनसको प्वालमा बिस्तार यसरी प्रवेश गराउने। पहिला बिस्तार हल्कासँग त्यहाँ घिउ लगाएको हुन्छ, यहाँ पनि घिउ छ, यो चिल्लो भएको कारणले सजिलो जान्छ। बिस्तार यसरी भित्र पस्नाउँदा एक किसिमको आनन्द पनि हुन्छ, आनन्द अनुभव हुन्छ। अलिअलि दुख्यो भने पनि झन् त्यो दुखाइको पनि आनन्द आउँछ। झन्डै झन्डै यसको करिब करिब हाफ आदि अथवा आवश्यक भएमा यो झन्डै झन्डै पुरै नै भित्र प्रवेश गराउँदाखेरि पनि कुनै आपत्ति छैन। यति गरिसकेपछि प्रसन्न शान्त मनलाई एकाग्र भएर बस्ने। अनि यो तलको जुन यो स्विच छ यसलाई यसरी खोलिदिने। यसरी यो खोलिसकेपछि यसरी यो प्रेसले पानी बहन फाल्दछु। यो तल भएपछि धेरै आउँछ, यो अलिकति यसकै लेभलमा राखेको छु मैले। र यो यसरी तल लाँदाखेरि निकै नै फोर्समा यो पानी यसरी जान्छ, आइरहेको छ। अनि यो भित्र पानी एनसमा मलद्वारमा भर्ने, भर्दाखेरि यो तातो पानी छ, आनन्द आउँछ, झन् आनन्द आउँछ, पुरै शरीरमा हिट भएको जस्तो आनन्द आउँछ। कतिसम्म जान्छ यो भरिराख्ने। अनि यो टन्न भइसकेपछि यसलाई यसरी फेरि बन्द गरिदिने। बन्द गरेपछि मूल बन्द गर्ने भनेको गुदालाई सङ्कुचन गर्ने, थिच्ने, अलि अलि यसरी तलमाथि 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 गर्ने, अनि बिस्तारै बाहिर निष्कासन गरिदिने। आनन्दले बाहिर पानीको साथसाथमा मल आउँछ। कहिले कहिले त मल त पुरै आउँछ वातातै, यसरी आयो भने सबै मललाई निकाल्ने आनन्दले। फेरि त्यसलाई साफ गरेपछि पुनः यसलाई, किनकि सिद्धिँदैन, फेरि पुनः यसलाई प्रविष्ट गराउने, फेरि जति पानी जान्छ गरिराख्ने, आनन्द लिने, कुनै कुरा सोच्ने होइन, आनन्द त्यसैमा ध्यान गरेर आनन्द लिने बस्ती क्रियाको योगीहरूले। अनि फेरि जब यो भरिन्छ टन्न हुन्छ, यसलाई यसरी बन्द गरिदिने, फेरि मजाले चलाउने, फेरि त्यसलाई बाहिर निष्कासन गरिदिने। त्यो समयमा पनि मल आउन सक्छ, फेरि त्यसै प्रकारले मल निकाल्ने। एवं प्रकारले फेरि पुनः यो पानी करिब करिब नसिद्धिने जेलसम्म गर्दा राम्रो हुन्छ। फेरि सुरुवात गर्ने, किनकि आनन्द आउँछ हजुरलाई, गरेर जस्तो हुन्छ। फेरि गर्ने मस्त आनन्दमा बसेर, कुनै भावमा आएर गर्ने होइन, शून्यमा रहेर ध्यानमा रहेर यसैको बस्तीकै आनन्द लिने। त्यहाँ वरिपरि रहेका सम्पूर्ण सेल्सहरू सक्रिय भएको, नसनाडी पवित्र भएको, जठराग्नि प्रदीप्त भएको, एकदम शरीरमा रहेका जति पनि रोग व्याधिहरू छन् सबै बाहिर निस्किएको हामीले ध्यान गरेछौँ। र फेरि यसरी यो भरिन्छ। त्यसै गरी गर्दाखेरि अब मलहरू निस्किने करिब करिब निस्केको हुन्छ, अलिअलि चाहिँ आउँछ नै, फेरि आउँछ, त्यसलाई पनि विसर्जन गरिदिने। एवं प्रकारले यो गर्दै गर्दै जाने र अन्तिममा यदि आवश्यक भएन भने त्यतिकै छोडिदिने। यदि आफूलाई आनन्द आइरहेछ भने यो पुरै पानी सिद्धाएर बस्ती क्रिया गर्न सकिन्छ है। अब यो क्रिया यतिकै भयो। हजुरहरूले जो जसले गर्नुहुन्छ धन्यवादको पात्र हुनुहुन्छ, जो जसले गर्नु भएको छैन यो सबैले गर्दा राम्रो हुन्छ। योगीजन मात्र होइन, सम्पूर्णै मानवले गर्नु यो उत्तम छ, राम्रो छ। अब हजुरहरूलाई मैले यसको लाभ, बस्ती क्रियाको लाभ के हो म त्यो भन्दछु। अब लाभलाई सुनिसकेपछि यसप्रति हजुरको ठुलो श्रद्धा हुन्छ। यो चरित्र विज्ञानमा दिएको छ, यसको गर्ने विधि र लाभ। विधि करिब करिब मैले बताएको जस्तै छ। अब यसको लाभ बताउँदछु। लाभ: बस्ती पेट सम्बन्धी साना ठुला सबै प्रकारका गडबडीहरूलाई छुटकारा पाउने सही उपचार हो। बस्तीबाट निम्नलिखित रोगहरूमा प्रशस्त लाभ पुग्दछ। अजीर्ण, कब्जियत, माइग्रेन, अम्लपित्त, पाइल्स, मलत्याग गर्दा हुने पीडा, रक्तश्राप, बस्न मुस्किल पर्ने, गुदाको बाहिरी भागमा दानाहरू, छाला रातो हुने, मलाशयको ब्याक्टेरिया, आँतमा जुका तथा अत्यधिक गर्मी, मूत्रमा रोकावट र पीडा, पेटभरि भारी, सुस्ती र कमजोरी छाउने, स्वप्नदोष, स्त्री जातिमा श्वेत प्रदर, मासिक धर्मको गडबडी, योनि विकार। बस्तीबाट प्रजनन ग्रन्थि दोषमुक्त रहन्छ, ती कार्य सक्षम बन्दछ, पाचन यन्त्र सशक्त हुन्छ र भोक जागेर आउँदछ। अपान वायुको क्रियाकलापमा स्वस्थ रहन्छ, शरीर हल्का, मन चङ्गा र दसैँ इन्द्रिय प्रफुल्ल र पवित्र रहन्छन्। तनाव र चिन्ता हटी व्यक्तिमा शान्ति र एकाग्रताको वास हुन्छ।
मूलाधार चक्र बस्ती क्षेत्र स्वस्थ र सक्रिय भई कुण्डलिनी जागरणमा सघाउ पुर्याउँछ। साधकमा आध्यात्मिक विकास हुन्छ। ओम शान्ति शान्ति शान्ति। अन्तमा यो क्रिया यस प्रकारका रोगहरू जो जसमा छ गर्नुभयो भने यसले कुण्डलिनी नै जगाउन सहयोग पुर्याउँछ भन्दै यहाँहरूबाट म बिदा माग्छु र सबैलाई मेरो धेरै धेरै प्रणाम छ।